देखि अब ओखलढुङ्गासम्मको यात्रा म तपाईलाई यस दृश्यबाट देखाउने प्रयास गर्नेछु। अब हेर्नुहोला। सर्वप्रथम म तपाईलाई देखाउन चाहन्छु रामेछापको फलाटे, देउराली फलाटेको दृश्य मैले देखाएँ र हिजो अस्ति मैले भिडियोमा पनि देखाएको थिएँ। यो एरिया हो रामेछाप देउराली फलाटेको, यो दृश्य देखाउन चाहेँ मैले। अब तपाईलाई म देखाउन चाहन्छु यो माथिको दृश्य हेर्नुहोला, यो पल्ला छेउको दृश्य हो। यो जुन चिलाउने भन्छ, यसलाई हिमागङ्गा पनि भन्छ र यो माथिको डाँडा हो, यो चिलाउने खर्क डाँडा म तपाईलाई यो दृश्यबाट देखाइरहेको छु। र यतापट्टिको यो माथि डाँडा हो चिलाउने खर्क र यो मुनिको डाँडा गाउँलाई भन्छ चिलाउने। र यसै गरी योभन्दा माथिको दृश्य देखाएँ मैले, यो साउने भन्छ हेर्नुहोला। त्यसै गरी यतापट्टि यो ओख्रेनी, रामेछापको ओख्रेनी हो र अहिले चाहिँ पहिले ओख्रेनी गाविस थियो भने अहिले रामेछाप नगरपालिका भएको छ। र यसै गरी योभन्दा माथिको यो डाँडा देख्नुहुन्छ, योभन्दा माथि उता पारिपट्टि रामेछापको होदिल गाउँ हो। त्यसै गरी यो दृश्य माथिको दृश्य यो डाँडाको चुचुरो यो टावर भएनेरीको दृश्य हो, यसलाई भालुखोप डाँडा भन्छ हेर्नुहोला। र यता यो तलतिरपट्टि भएको दृश्य छ जुन यो घरै घर भएको, र यो चाहिँ तपाईँको गाईटारको दृश्य हो हेर्नुहोला। मैले जुम अलिकति गरिरहेको छु, यो गाईटारको दृश्य हो, यहाँ तपाईँलाई मैले देखाउन चाहेँ यति बेला। र त्यसै गरी यतापट्टि गइसकेपछि यो गाईटार हो र यहाँभन्दा अलिकति यता गएपछि तपाईँ यो च्याउके ठाँटी, त्यसै गरी तपाईँले यो अर्चले, यो ठाउँ अर्चले देख्न सक्नुहुन्छ र यतापट्टि यो सालुको वन हो। र यतापट्टि आइसकेपछि अब सुरु हुन्छ हेर्नुहोला यात्रा। यो देउराली डाँडा यहाँभन्दा अलिकति माथि छ र अब म तपाईँलाई देउराली डाँडा एकछिनमा देखाउने छु भने अब म देउरालीको दृश्य तपाईँलाई कैद गर्नेछु। यो बेला हेर्नुहोला रामेछापको देउराली यस्तो छ। यतापट्टिबाट म तपाईँलाई देखाउन चाहन्छु, पुरा लाइभ रूपमा तपाईँले हेर्न सक्नुहुनेछ रामेछापको देउराली। तलसम्म त म देखाउन सक्दिनँ किनभने क्यामेराले कैद गर्न सक्दैन तल, र म तपाईँलाई यो दृश्य अब यसरी देखाउँछु हेर्नुहोला। र देउराली डाँडा भने एकछिन पछाडिको स्क्रिनमा देखाउनेछु। यो दृश्य हो देउरालीको, यो देउराली तलसम्म पर्नेछ। र त्यसै गरी यो पारीको दृश्य तपाईँलाई मैले देखाएँ, यो पारीको दृश्य हो। यो जुन पारीको दृश्य चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। यो उतापट्टि गाँडाबास भन्छ, यो क्षेत्रलाई गाँडाबास भन्छ हेर्नुहोला। अहिले चाहिँ लक्ष्मीबास भन्ने गर्छन् र पहिले गाँडाबास भन्ने गर्थे। र यो पारीको दृश्य हो, यो ओखलढुङ्गाको दृश्य हो। यो कुहिरो छ नि, यो कुहिरोको मुनि चाहिँ रामेछापको साउटार बजार पर्छ। र त्यसै गरी योभन्दा पारीको यो दृश्य देख्न सक्नुहुन्छ तपाईँले, यो कुवापानीको दृश्य हो। त्यसै गरी यो डाँडामा त यो छ नि जुन देखाइरहेको छु मैले, यो कुवापानी पर्छ। त्यसपछि उतापट्टि अलिकति उता गएपछि घरखोरी पर्छ। त्यसै गरी उतापट्टि यतापट्टि यो कुहिरोको भन्दा यतापट्टि साइडमा यो एसम पर्छ हेर्नुहोला। त्यसै गरी यो माथि विभिन्न ठाउँहरू छन् र तपाईँ यतापट्टि साइड देख्न सक्नुहुन्छ। र म अब यतापट्टि लिएर जानेछु। उतापट्टि मैले ओखलढुङ्गाको विभिन्न ठाउँहरू देखाइरहेको छु। यो दृश्य ओखलढुङ्गाको हो हेर्नुहोला। र त्यहाँ मलाई धेरै ठाउँको नाम त थाहा छैन र मैले जति पनि थाहा छ त्यति म भन्नेछु। र यतापट्टि तपाईँलाई मैले देखाएँ रामेछापको देउरालीको यो यतापट्टिको गाउँ हो, देख्न सक्नुहुन्छ। यो सिरबारीको गाउँ हो र सिरबारी, त्यसै गरी लहरिनी यो गाउँलाई भन्छन् भने यतापट्टि पारीको गाउँलाई रामेछापको देउराली भन्छन् हेर्नुहोला। रामेछापको यो देउरालीको यो लाम्टे भन्ने ठाउँमा हो। त्यसै गरी यो माथिको डाँडाको दृश्य हो। यो डाँडाको नाम चाहिँ त्यसमा गोकर्णे डाँडा भन्छन् र त्योभन्दा उतापट्टिको डाँडो छ र त्यो धोबी भन्दा अलि यतापट्टिको डाँडा हो, त्यो मैले देखाइरहेको छु। र यो डाँडो र त्यो डाँडाको बिचमा चाहिँ तपाईँको विभिन्न गाउँहरू छन्, खोलमा गाउँ छन्। त्यसै गरी तपाईँको विभिन्न रामेछापको गोठ गाउँ तपाईँलाई थाहा छ, सुन्नुभएको होला। गोठ गाउँ यो बिचमा पर्नेछ। गोठ गाउँ जुन यो डाँडोभन्दा उता र त्यो डाँडोभन्दा यता बिचमा गोठ गाउँ छ। त्यसै गरी त्यहाँ तपाईँको अन्य गाविसहरू पनि छन्। यता माथि धोबी पर्नेछ। र मैले एकचोटि पूर्ण तपाईँलाई यो दृश्य क्यामेरामा देखाइरहेको छु। रामेछापको देउराली यो हो, मैले देखाएँ। यतापट्टि हेर्नुहोला र अझ बढी दृश्य म अहिले एकछिनपछि देखाउनेछु। यो भने साडेबाटको महादेव थानको मन्दिर हो यो। यहाँ एउटा स्कुल पनि छ र यो स्कुल अहिले चाहिँ पूर्ण रूपमा बन्द छ, किनकि यहाँ विद्यार्थीहरू नभएर यो स्कुल तल गाभिएको जानकारी छ। र म देखाउन चाहन्छु फेरि एकचोटि यतापट्टिको दृश्य तपाईँलाई देखाएँ मैले, यो दृश्य हो। अब म एकचोटि फेरि माथि डाँडाबाट सबैतिर घुमाई घुमाई देखाउने छु, प्रतीक्षा गर्नुहोला। फलाटेको दृश्य अब क्लियर देख्न सक्नुहुन्छ तपाईँले। यो माथि डाँडाबाट फलाटेको दृश्य देख्नुभएको छ, हेर्नुहोला क्लियर रूपमा यस्तो छ। म जुम गरेर देखाउँछु, जब यो रेकर्डेड लाइभ हो। ल हेर्नुहोला यस्तो छ। र यतापट्टि दर्शकबिन देउरालीको बाँकी सिन अब म यसरी देखाउँछु। अघि मैले थोरै मात्र देखाएको थिएँ, उहाँ तल स्कुल छ। र हेर्नुहोला यो ओखलढुङ्गा र रामेछापको सिमानाको सिन हो यो। हेर्नुहोला यतिखेर कुहिरो लागेको छ, यो बेलुकाको समय छ, लगभग यति बेला 6:30 भएको छ यो भिडियो रेकर्ड गर्दाखेरि। हेर्नुहोला यस्तो दृश्य छ, हेर्नुहोस् ल हेर्नुहोस् रामेछाप ओखलढुङ्गाको यो दृश्य हो। त्यसै गरी यो यतापट्टिको दृश्य अघि मैले देखाउन बाँकी थियो, अब देखाएँ। र अझै पनि देउरालीको पुरा दृश्य देखाउन चाहन्छु, अझ पनि पुरा देखिएको छैन, हेर्नुहोला। यो सिन देखाइरहेको छु मैले, अब अर्को सिन देखाउँछु म एकछिनपछि। हेर्नुहोला यो सुन्दर सिनहरू। र यो दृश्य देखाउन बाँकी थियो। र त्यसै गरी यो दृश्य हो देउराली डाँडाको दृश्य, अलिकति अगाडि छ, फेरि उहीँ गएर म देखाउने छु। ल यो दृश्य हो देउराली डाँडाको दृश्य, तपाईँलाई देखाएँ मैले। अहिले बत्ती बाल्ने बेला भइसकेको छ, यो दृश्य मैले देखाइरहेको छु तपाईँलाई देउराली डाँडाको यो दृश्य। त्यसै गरी यो माथि चामबोटको दृश्य हो।